भारी मतान्तरसहित चितवन 2 बाट रवि लामिछाने पुनः निर्वाचित, सरकारले दिएको समर्थन फिर्ता हुन सक्छ रवि लामिछानेको भनाई। सकम्बरी गीतबाट शिरीषको फूल उपन्याससँग जोडिएका दृश्यहरू हटाउन स्मृति केन्द्रमा माग। रासपाको शक्ति बढ्दा काङ्ग्रेसमा भए सुदन किराँती भन्छन्, सहरमा हवाईजहाजको गोठालो गर्दैछु, माल पाएर चाल नपाउने काङ्ग्रेसलाई स्वर्णिम वाकले गुमाएर पछुतो। 15 दिनभित्र अनावश्यक तार हटाउन कामपाको निर्देशन। नेपालमा महाभूकम्प गएको आज 8 वर्ष पुरा, सडकका अव्यवस्थित तार 15 दिनभित्र हटाउन बालेनको निर्देशन। पुरानो बस पार्कको प्रहरी बिट हटाउँदै महानगरपालिका। प्रचण्डले बार्गेनिङ कार्ड बनाएपछि यस र जसपा तयार हुँदा पनि बनेन समाजवादी मोर्चा। उपनिर्वाचनले परम्परागत दललाई झन ठुलो धक्का। तराईको भारतीय सीमा क्षेत्रमा नक्कली नोट छ्यापछ्याप्ती, 2 जना पक्राउ। पहाडी भूभागमा चट्टानसहित वर्षा, कोशी प्रदेशमा हावाहुरीको सम्भावना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू, विशेष गरी उपनिर्वाचनको ताजा मत परिणामको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारी मतान्तरले विजयी भएका छन्। लामिछानेले 54,276 मत प्राप्त गरेर विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,251 मत पाए। लामिछाने र श्रेष्ठको मतान्तर 43,025 रहेको छ। एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत ल्याए। यसअघि काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत ल्याएका थिए। उनले यसअघि गत मङ्सिर 4 गते 49,300 मत पाएका थिए। चितवन क्षेत्र नम्बर 2मा 10 गते भएको निर्वाचनमा 78,277 मत खसेको थियो। यसअघि मङ्सिर 4मा भएको चुनावमा यो क्षेत्रबाट लामिछाने नै निर्वाचित भएका थिए। त्यतिबेला उनले 49,300 मत प्राप्त गरेका थिए। अमेरिकी नागरिकता लिएर फेरि नेपाली नागरिकता नलिएको मुद्दामा उनको सांसद पद गुमेको थियो। उनको सांसद पद गुमेका कारण चितवन 2मा उपनिर्वाचन भएको हो। दर्शकवृन्द, पुनः एकपटक रवि लामिछानेलाई बधाई तथा शुभकामना। जनताको अपेक्षा साकार बनाउन सधैँ प्रयत्नशील रहुन्। तपाईँ पनि बधाई तथा शुभकामना कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्डको सरकारले दिएको समर्थन फिर्ता लिने सङ्केत गर्नुभएको छ। उपनिर्वाचनमा चितवन 2बाट निर्वाचित हुने निश्चित भएपछि मङ्गलबार बिहान भरतपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले सरकारले दिएको समर्थन कायम राख्नुपर्ने कारण नरहेको बताउनुभयो। सरकारले दिएको समर्थन कायम राख्नुपर्ने कारण नदेखेको भन्दै उहाँले सरकारमा जाने सम्भावना भने नरहेको तर्क गर्नुभयो। सरकारका कामप्रति आफूहरू सन्तुष्ट नरहेकाले स्थिरताका नाममा गलत व्यक्ति र प्रविधिलाई नबोक्ने स्पष्ट पार्नुभयो। उपनिर्वाचनबाट रासपाले एक सिट थपेको छ। त्यस्तै मतपेटिका राखिएको कोठाको साँचो जनमत पार्टीका प्रतिनिधिले लगेपछि 12-2मा उपनिर्वाचनको मतगणना रोकिएको छ। यता निर्वाचन आयोगका पदाधिकारीले दलका प्रतिनिधिलाई मतगणना स्थलमा पठाउन लगातार माइकिङ गरिरहे पनि कोही व्यक्ति पुगेका छैनन्। 12-2मा जारी मतगणनामा जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादवले आफ्नो अग्रता कायमै राखेका छन्। जनमतका शिवचन्द्र कुशवाहा उनलाई पछ्याइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले उपलब्ध गराएको पछिल्लो मत परिणाम अनुसार जसपा अध्यक्ष यादवले 13,804 मत ल्याइसकेका छन्। उनलाई पछ्याइरहेका जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले अहिलेसम्म 9,231 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले 2,031 मत प्राप्त गरेका छन्। त्यस्तै यता रवि लामिछानेको नेतृत्वमा रहेको रासपाले मूलधारमा सर्वाधिक क्षति आफ्नो दललाई पुर्याउने काङ्ग्रेस नेताहरूको बुझाइरहेको छ। पार्टीप्रतिको वितृष्णा पैदा भएका निष्ठाको राजनीति गर्नेहरू वर्षौं अवसरबाट वञ्चित नेता कार्यकर्ताका लागि विकल्पको दल रासपा हुन सक्ने सम्भावना छ। स्वर्णिमको बहिर्गमनले यसलाई थप बलियो बनाएको छ। तनहुँमा दुई पटक जिल्ला सचिव बनेका विश्व बास्तोला काङ्ग्रेस परित्याग गरेर रासपाको प्रचार संयोजक भएर खटिए। तनहुँका बौद्धिक व्यक्तित्व डाक्टर शेष नारायण नेउपाने काङ्ग्रेस परित्याग गरेर स्वर्णिमको चुनावी प्रचारमा लागे। तनहुँमा नेता कार्यकर्ता काङ्ग्रेसबाट बाहिरिँदै गर्दा त्यसको असर अन्य जिल्लामा समेत पुगिसकेको छ। नवलपुरका सचिव करुणा सागर सुवेदीले 2 साता अघि काङ्ग्रेसबाट राजीनामा दिए। स्थानीय तहको चुनावको घोषणापत्र जारी तयारी समितिको सदस्य रहेकी सिलसिला आचार्यले स्वर्णिमसँगै काङ्ग्रेस छोडिन्। यसरी रासपाको शक्ति बढ्दा काङ्ग्रेसमा भय पैदा भएको छ। जनताको कुरा सुन्ने हो भने माल पाएर चाल नपाउने पार्टी भनेर चिन्ने गरेको बताउँदछन्। त्यस्तै गायक प्रकाश सपुतको सकम्बरी गीतबाट शिरीषको फूल उपन्याससँग जोडिएका दृश्यहरू हटाउन पारिजात स्मृति केन्द्रले माग गरेको छ। साहित्यकार पारिजातको उपन्यास शिरीषको फूलको चर्चित पात्रको नाम सकम्बरी र सुयोगवीर राखिएको प्रति संस्थाले आपत्ति जनाएको हो। केन्द्रमा महासचिव दिलसुन्दर श्रेष्ठले विज्ञप्ति जारी गर्दै पारिजातद्वारा लिखित शिरीषको फूलकी पात्र सकम्बरीसँग कुनै पनि प्रकारले मेल नखाने पात्र उभ्याउनु र उसलाई सकम्बरी नाम दिनु संयोग मात्रै नभएको उल्लेख गरिएको छ। गीत निर्माण गर्दा केन्द्रसँग अनुमति नलिएको र प्रतिलिपि अधिकारको उल्लङ्घन समेत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै यस्तो सृजनाले अनाधिकृत छायाङ्कन सुप्रसिद्ध साहित्यकार पारिजातको कृतिमाथि अन्याय हुनुका साथै पारिजातको छविलाई अमर्यादित पार्ने काम भएको स्मृति केन्द्रको ठहर रहेको छ। त्यस्तै यता धनुषाको जनकपुर उपमहानगरपालिका 23 स्थित बस पार्कबाट 1000 दरको 492 थान र 500 दरको 559 थान नक्कली नेपाली नोटसहित एकजना पक्राउ परेका छन्। विदेह नगरपालिका 6 बस्ने 25 वर्षीय अनुकुमारी शाहलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी 0 माइलबाट खटिएको प्रहरीले उनलाई उक्त नक्कली नोटसहित फेला पारी पक्राउ गरेको हो। साथै प्रहरीले उनको साथबाट नक्कली नगद 10,500 नेपाली रुपियाँ र 160 भारतीय रुपियाँ समेत बरामद गरेको छ। महोत्तरीको मोतीहानी नगरपालिका 8 स्थित 10 गजा नजिकबाट 1000 दरको एक थान नक्कली नोट भेटिएको छ। धनुषा मुखियापट्टि मुसर्निया गाउँपालिका 1 बस्ने 98 वर्षीय किशोरलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी मटिहानीबाट खटिएको प्रहरीले भारतबाट नेपालगञ्जतर्फ आउँदै गरेका उनलाई उक्त नक्कली नोटसहित फेला पारी पक्राउ गरेको हो। जस्तै काठमाडौँ महानगरपालिकाले सडकमा अव्यवस्थित तार हटाउनका लागि सम्बन्धित कार्यालय तथा सङ्घ संस्थालाई 15 दिनको समय दिएको छ। आज एक सूचना जारी गर्दै महानगरपालिकाले सुन्दरतामा कमी आएको, सार्वजनिक आवागमनमा समेत असर परेको र आगलागी लगायतको जोखिम सृजना हुन सक्ने भन्दै अत्यावश्यक तार हटाउन निर्देशन दिएको हो। महानगरले बिजुली, टेलिफोन, इन्टरनेट तथा केबल सेवा प्रदायक निकाय तथा सङ्घ संस्थाले पोलमा गुजुल्टो बनाएर राखेका, चुडिएका तथा लत्रिएका सडकमा छरिएका तार आफै हटाउन र आवश्यक तारलाई सङ्केत चिन्ह लगाउन निर्देशन दिएको छ। महानगरले उक्त अवधिमा तार नहटाए महानगर आफैले हटाउने उल्लेख गरेको छ। अव्यवस्थित तारबाट सिर्जना हुन सक्ने जोखिम घटाउने विषयप्रति महानगरपालिकाले विभिन्न समयमा सरकार निकाय तथा अधिकारीहरूसँग बैठक बसेर व्यवस्थापनका लागि अनुरोध गरिसकेको जनाएको छ। तर निर्णय कार्यान्वयनका लागि पटक पटक पत्र पठाएर ताकेता गर्दा पनि काम नभएको महानगरपालिकाको भनाइरहेको छ। त्यस्तै यता गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको विनाशकारी गोर्खा भूकम्पको आज मङ्गलबार 8 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेका दिन बिहान 11:56 गएको 7.6 रेक्टर स्केलको भूकम्प गएको आज 8 वर्ष पुरा भएको हो। त्यसबेला भूकम्पमा परी 8,000 भन्दा बढी मानिसको ज्यान गएको थियो भने हजारौं घाइते भएका थिए। हजारौं निजी तथा सार्वजनिक घर तथा भवनहरू ध्वस्त भएका थिए। यस अवधिमा निजी घरहरूको निर्माण तथा पुनर्निर्माण सकिए पनि ऐतिहासिक तथा सांस्कृतिक धरोहर तथा सम्पदाहरूको पुनर्निर्माण भने अझै पुरा हुन सकेको छैन। 8,32,470 पीडितले सरकारबाट पछिल्लो किस्ताको रकम लिएका छन्, तर अझै 66,609 पीडितले हालसम्म दोस्रो किस्ता रकम नपाएको भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय योजना कार्यालय इकाइले जनाएको छ। रकम लिएका मध्ये पनि कतिले घर बनाए भन्ने रेकर्ड सरकारसँग छैन। सरकारले 19वटा जिल्लामा एकीकृत नमुना बस्ती बनाउने पनि निर्माण गरेको छ। पुनर्निर्माणमा झन्डै 4 खर्ब रुपियाँ खर्च भइसकेको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गैराती फ्लाइ दुबईको विमानमा चरा ठोकिएको अहिलेसम्म पुष्टि नभएको बताएका छन्। काठमाडौँबाट उडे लगत्तै फ्लाइ दुबईको विमानबाट विस्फोटको आवाज आएको थियो। त्यो जहाज केही बेर काठमाडौँ र धादिङको आकाशमा राउन्ड लगाएर आफ्नो गन्तव्य दुबई नै गएको थियो। जहाजमा चरा ठोकिए पनि दुबईमा सकुशल अवतरण गरेको फ्लाइ दुबईले जनाएको छ। तर मन्त्री किराँतीले भनेका छन्, गाउँमा गाई भैँसीको गोठालो गरेर आएको मान्छे हुँ, आज सहरमा हवाईजहाजको गोठालो गर्दैछु। गाई भैँसीभन्दा हवाईजहाजको गोठालो गर्न धेरै कठिन रहेछ। आज राति मैले राम्ररी थाहा पाएँ र जहाँसम्म जहाजमा चरा ठोकिएको हल्ला अहिलेसम्म प्रमाणित नभएको कुरा पनि सबैमा स्पष्ट गर्दछु। मन्त्री किराँतीले नकारात्मक हल्लाको पछि नलाग्न र सबैलाई अनुरोध गरेका छन्। कृपया मेरो सबैमा बिन्ती छ, नकारात्मक हल्ला गर्ने बानी हामी सबैले छाडौँ, उनले फेसबुकमा लेखेका छन्। कागले कान लग्यो भनेर कागलाई खेद्नुभन्दा पहिला आफ्नो कान छाम्नु पर्छ, नत्र लडिन्छ, उनले भनेका छन्। त्यस्तै चितवन क्षेत्र नम्बर 2 मा मतगणना जारी रहिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रवि लामिछानेले धेरै मतान्तर बनाइसकेका थिए। लामिछानेको जित निश्चित भएपछि रासपा सभापति समेत रहेका उम्मेद्वार लामिछानेलाई नेपाली काङ्ग्रेसबाट चितवन 2 मा उम्मेद्वार रहेका जितनारायण श्रेष्ठले बधाई समेत दिएका छन्। मतगणनाको अन्तिम परिणाम नआउँदै काङ्ग्रेस उम्मेद्वार जितनारायणले रासपा उम्मेद्वार लामिछानेलाई बधाई दिएका हुन्। जनताले परिवर्तन खोजेको र परम्परागत दलहरू सच्चिनु पर्दछ भन्ने सन्देश दिएको बताए। जितनारायणले पत्रकारहरूसँग भने, मैले परिणामलाई स्वीकार गरेको छु, हार स्वीकार गरेको छु, अझै म जनताका काम गर्दै अघि बढ्छु। रविजीलाई बधाई छ, म उहाँलाई बधाई दिन आएको हुँ। पुराना राजनैतिक दलहरूप्रति जनताको आकर्षण नदेखिएको पनि श्रेष्ठले बताए। आफूलाई मत दिनेप्रति उनले आभार व्यक्त गरेका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले सडकमा रहेको प्रहरी बिट हटाउन सुरु गरेको छ। महानगरपालिकाले काठमाडौँको भ्यू टावर नजिक पुरानो बस पार्कमा रहेको सडक पेटीको प्रहरी बिट हटाउन लागेको महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। सडक पेटीमा रहेको प्रहरी बिट हटाउने महानगरपालिकाको योजना अनुरूप हटाउन थालेका छौँ। यहाँ मात्र होइन, सबै ठाउँको सडक पेटी बिट हटाउँछौँ, पाण्डेले हामीसँग भने। काठमाडौँ महानगरपालिकाले उक्त बिटमा रहने प्रहरीहरूलाई काठमाडौँ महानगरपालिकाको 28 नम्बर वडा कार्यालय परिसरमा अस्थायी रूपमा व्यवस्थापन गरेको छ। त्यस्तै हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। महाशाखाका अनुसार राति कर्णाली प्रदेशमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।